नमस्ते, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल सेयर मार्केट नेपालमा। दैनिक सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियो क्रममा आज म हजुरहरू सामु उपस्थित भइसकेको नयाँ भिडियोको साथमा। यस भिडियोमा आज हामी आइएमई जेनरल इन्सुरेन्सको राइट सेयरको बारेमा कुरा गर्नेछौँ। यो कम्पनीले कति प्रतिशत राइट सेयर निष्कासन गर्न लागेको छ र यो कम्पनीको बुक क्लोज डेट कहिले रहेको छ राइट सेयरको लागि, र हामी यो कम्पनीको राइट सेयरमा कति किताको लागि आवेदन दिन सकिनेछ र यो राइट सेयरको हामी रेटिङ्सको बारेमा बुझ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यसमा भएको कुनै पनि पोइन्ट मिस नगरिदिनु होला। र यदि हजुरहरू हाम्रो च्यानल नयाँ हुन्छ भने कृपया च्यानल सब्सक्राइब गरी बेल नोटिफिकेसन पुस गर्नुहोला र आउने समयमा यस्तै नयाँ नयाँ आइपिओ बारे, सेयर मार्केट बारे र नेप्सेको daily technical analysis video miss नगरिदिनु होला। आइएमई जनरल इन्सुरेन्सले 40% राइट सेयर निष्कासनका लागि बुक क्लोज मिति तय गरिसकेको छ। यस कम्पनीले राइट सेयर जारी गर्न लागि धितोपत्र बोर्डबाट पनि अनुमति पाइसकेको छ भने आइएमई जनरल इन्सुरेन्सले 10:4 अनुपातमा 46,30,258 किता राइट सेयर बिक्री खुल्ला गर्न लागेको हो। आइएमई जनरल इन्सुरेन्सको हाल कायम चुक्ता पुँजी 1 अर्ब 15 करोड 76 लाख रुपियाँको 40% राइट सेयर बिक्री गर्न तयारी गरेको छ भने यो राइट सेयर बिक्रीपछि भने कम्पनीको चुक्ता पुँजी 1 अर्ब 62 करोड रुपियाँ पुग्नेछ। लौनुस् अब हामी कुरा गरौँ कि यो कम्पनीको राइट सेयरको बुक क्लोज मिति कहिले रहेको छ र यो कम्पनीको राइट सेयर पाउनलाई चाहिँ हामीले कहिलेसम्म सेयर होल्डर बन्नुपर्नेछ र यो कम्पनीमा हामीले कति किताको लागि आवेदक दिनु पाउनेछ त भन्ने बारेमा चर्चा गर्नेछौँ। यो आइएमई जनरल इन्सुरेन्सले यही फागुन 1 गते बुक क्लोज गर्ने जनाएको छ। तसर्थ बुक क्लोज मितिभन्दा अघिल्लो दिनसम्म कायम सेयर धनीहरूले मात्र यो राइट सेयरको लागि आवेदक दिन सकिनेछ। त्यसैले हजुरहरूले यो फागुन 1 गतेको एक दिन अगाडि भित्रसम्म अनि मात्र तपाईँहरूले यो कम्पनीको राइट सेयरमा आवेदक दिनु पाउनेछ। यो आइएमई जनरल इन्सुरेन्स चाहिँ 10:4 अनुपातमा राइट सेयर निष्कासन गर्न लागेको हो। त्यसैले यदि हजुरहरूसँग 10 किता छ भने हजुरहरूले 4 कितालाई आवेदक दिन सक्नुहुनेछ। 20 किता छ भने 8 किता, 30 किता छ भने 12 किता, त्यसरी गर्दै अगाडि बढ्नेछ। लौनु सब हामी कुरा गरौँ यो कम्पनीको राइट सेयरको रेटिङको बारेमा। राइट सेयर निष्कासनलाई गरिएको रेटिङमा इक्रा नेपालले इक्रा आयर BBB rating दिएको छ। यसले राइट सेयरमा मध्यम कर्जा जोखिम रहेको जनाउँदछ। र भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसन पुस गर्नुहोला र आउने समयमा यस्तो यस्तो नयाँ आइपिओ बारे, सेयर मार्केट बारे र नेप्सेको डेली टेक्निकल एनालिसिस भिडियो miss नगरिदिनु होला। धन्यवाद।